माथि तोडफोड भएको छ। आज तपाईँले आफैले पनि सबै कुरोहरूमा हेरिसक्नु भएको छ। भित्रको तहस नहस अवस्था कस्तो रहेछ तपाईँले हेर्दाखेरि बताइदिनु न।
विशेष गरी अब भनौँ यो 23 गतेको जुन अब एउटा भ्रष्टाचार विरोधी जेनजीद्वारा यो चाहिँ जुन कार्यक्रमहरू आन्दोलनहरू भइरहेको थियो होइन, त्यसमा हामी पनि एउटा भ्रष्टाचार चाहिँ विरोधी भएकै कारणले गर्दाखेरि पनि हिजो सडकदेखि सदनमा पनि भ्रष्टाचारको अन्त्यका लागि हामीले आवाज उठाएकै थियौँ। म आफैले पनि यो जेनजीको कार्यक्रमलाई मैले समर्थन गरेकै थिएँ। तर अब के भइदियो भने अब दिउँसो जसरी घरमा अब तोडफोड गर्न आगजनी गर्न आउनुभएको थियो, घर गाउँलेहरू सबैजनाले चाहिँ उहाँ यस्तो हो, उहाँ योभन्दा अगाडि कुनै सार्वजनिक पद धारण पनि गरेको होइन, हिजो अस्ति माननीय भएको, उहाँले दुःख गरेर धेरै दुःख कष्ट गरेर उहाँले घर बनाएको एउटा महिला मान्छेले, उहाँको श्रीमान पनि 11 वर्ष विदेश बसेर खाडी मुलुकमा बसेर यो घर चाहिँ यसरी बनाएको, यो तपाईँहरूले चाहिँ यो केही नगरिदिनुहोस् भने पछाडि घर गाउँकाले छेकेर मेरो श्रीमानलाई त्यहाँ हातपात पनि गर्नको लागि चाहिँ लगभग अब भनौँ हातपात पनि भएको थियो, तर घर गाउँकाले बचाउनु भयो। र अब राति मलाई त्यतिखेरै तत्कालीन घर गाउँलेले अब तपाईँ यहाँ बस्दा उचित हुँदैन भनेर उहाँहरूले मलाई भगाउनु भयो, यहाँबाट मलाई तुरुन्त निकाल्नु भयो। म घरभित्रै थिएँ त्यो अवस्थामा। अब राति 7देखि 7:30 बजीको बिचमा आएर अब यो चाहिँ एकदमै अब यो के भनौँ, यो एकदम दुःख लाग्दो घटना हो। हाम्रो जति एउटा चाहिँ सार्वजनिक सम्पत्तिहरू नगरपालिकाहरू भयो, वार्ड कार्यालय भयो, हाम्रो चाहिँ पूर्व माननीयज्यूहरूको घर, हाम्रो चाहिँ मेयर साहेबको उपमेयरज्यूहरू लगायत हामी सबैको हाम्रो चाहिँ कोशी प्रदेश सभा सदस्य गोपाल मानवज्यूहरूको पनि घरहरू यसरी चाहिँ तोडफोड भएको छ, आगजनी भएको छ। अब यो कस्तो भने जहाँसम्म लाग्छ यो जेनजीद्वारा यो घटनाहरू पक्का पनि घटेको होइन। यो चाहिँ यो राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि केही व्यक्तिगत रिसको कारणले पनि चाहिँ यसरी यो कार्यहरू भएको हामीले अनुमान गरेका छौँ। र म सम्पूर्णलाई म आग्रह अनुरोध गर्न चाहन्छु, अब यो देशको अवस्था जटिल छ, यो जटिल अवस्थामा पनि आज अब हाम्रो यो मानवीय क्षति हाम्रो त भएन, हामी भागेर बाँच्न सक्यौँ, तर हाम्रा भएका घरहरू हाम्रो सबैको जलेका छन्, तोडफोड भएको छ। भित्र केही अहिले अब धेरै यहाँ सबैजना मानव अधिकार कर्मी पत्रकारज्यूहरूले पनि भित्र गएर हेरिसक्नु भएको छ कि कुनै सामानहरू बाँकी छैन। भएको एउटा चाहिँ ती दराजहरू भयो, अब जेपहरू मेरो जुन सामान राखेका, गरगहना राखेका, पैसा रुपियाँ राखेका ती सबै त्यो तोडफोड गरेको छ होइन, सबैले देखि नै रहनु भएको छ। अब यो कस्तो एउटा चाहिँ अब यो चाहिँ लुटपाट पनि अब को हिसाबले पनि आएको भन्ने कुराहरू पनि हामीले चाहिँ बुझिरहेका छौँ। एकदम दुःख लागेको छ अब यसमा। अब अरू मैले के भन्नु,
लगभग कति क्षति भयो होला?
लगभग मेरो अनुमानमा चाहिँ के छ भने अब मेरो गरगहनाहरू थियो होइन, बुहारीको लगभग 1500। अब यो सामानहरू त हजुरहरूले हेरिसक्नुभयो, सबै नै कुनै नै बाँकी रहेन, सबै तोडफोड गरेको छ। लगभग मेरो अनुमानमा अब लगभग 30-40 लाख रुपियाँ जति चाहिँ
क्षति भयो।
क्षति भएको छ।
यत्रो दुःख गरेर बनाएको है। यो यति रहेछ, त्यो पनि फुटाएको छ।
जान गएको भगवान्को मन्दिरमा गएर ढोका खोलेको हेरेका।
त्यहाँ चलाएन, त्यो कोठामा बसेर बत्ती बालेको हो।
यहाँ चाहिँ आगो लाग्यो।
मन्दिरमा चाहिँ छोराहरू नै छन् फेरि। माथि चढेका हो, माथि चढेको चाहिँ भगवान्कै कोठामाथि बत्ती बालेर बसेका हुन्। अनि
त्यो सामानहरू चाहिँ नचलाइदिउँ, जस्ताको तस्तै छोडौँ है। अहिलेसम्म हामी जति ठाउँमा गयो त्यति ठाउँमा मन्दिर चाहिँ छोडेको छैन।
मन्दिरको कोठाभित्र पसेर।
हेर्नु त,
त्यही त,
त्यो डकैती गर्न आएको भयो नि त, होइन?
सब डकैती हो।
हेर्नु त।
होइन, माथिबाट निर्णय गरेको छ अहिले भर्खर।
आगो त लगाएको छ नि भाइ। मलाई चिन्नु भएन, म राम थापा भन्ने दमकको मान्छे, सर्वस्व आङ्का लुगादेखि बाहेक सबै डढेको। अब तपाईँहरू सबै मान्यज्यू, हामी सबै तपाईँहरू शुभचिन्तक सबैलाई देखाउनु भएको सद्भाव सहानुभूतिप्रति हामी आभारी छौँ। एउटा राष्ट्रवादी भएर हुन जति सजिलो छ त्यो बाँच्न त्यति गाह्रो छ। अब यो जेएनजे समूहको पुस्ताले गरेको आन्दोलन अभियानप्रति एउटा सकारात्मक स्थिति भइरहेको अवस्थामा केही उच्छृङ्खल गतिविधि, असामाजिक क्रियाकलापमा रमाउने मानिसहरूको कारणले अब आज यो दुःखद घटना भयो। म मान्यज्यूको यो असहज परिस्थितिप्रति म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश अध्यक्ष भएको समेत नाताले म मुलुकभरका सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई यो दुःखको घडीमा आफ्नो सहयोग पुर्याइदिन अनुरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले केही दिनभित्रै एउटा उहाँको क्षतिको परिपूर्तिको लागि नागरिक सहायता सहयोगको लागि अपेक्षासहित एउटा समिति गठन गर्छ। उहाँ कम्तीमा पनि यो झापा जिल्लाको क्षेत्र नम्बर 1 को ख को निर्वाचित मान्य हो, तपाईँहरूको जनप्रतिनिधि हो। उहाँले केही अपराध गरेको भए कानुनअनुसार कटघरामा उभ्याउँदा हामी सहस्त्र स्वीकार गर्छौँ, होइन भने उहाँको यो दुःखमा तपाईँको जनप्रतिनिधि एउटा आयोजक समितिभन्दा बाहिर उच्छृङ्खल गतिविधिमा जहिले रमाउने र एउटा गलत र दुष्कर्मलाई जहिले पनि आत्मसात गर्ने प्रवृत्ति भएका केही मानिसहरूको कारणले क्षति भएको छ। यसप्रति सहानुभूति राखिदिन र मुलुकभरिका राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध रहनुहुने सबैले धक पुगाएर एउटा नेपालको सूर्योदय हुने जिल्लाको नगरपालिकामा जोडिएकी एउटा निर्वाचित महिला सांसदप्रति भएको अन्यायमा सहयोग गरिदिन म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अनुरोध गर्छु। यद्यपि म पनि दमकको नगरपालिकाको एउटा पीडित मेयर भएको नाताले म मेरो क्षेत्रमा पनि सबै साथीहरूको सहयोगमा, नगरवासीको सहयोगमा आफूलाई स्थापित हुने कोसिस गर्दैछु र आज म यहाँ उपस्थित हुने सम्पूर्ण पार्टीका साथी, शुभचिन्तक, सुरक्षाकर्मी, मानव अधिकारवादी साथीहरू, पत्रकार मित्रहरू सबैप्रति म धन्यवाद दिँदै अब कानुनी कारवाहीमा निश्चय पनि हामी अघि बढ्छौँ। अब त्योभन्दा अर्को बाटो हाम्रो रहेन। यही कुराहरूप्रति म यहाँहरूलाई अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद।